Good morning. बिहानको यो तासाको होटलबाट देखिएको भ्यू हो। यसले नै हामीलाई मनमोहक बनाइसक्यो। हामी भर्खरै उठ्दैछौँ। यहाँनिर ट्र्याकर्सहरूले छोडेर जानुभएको चिनो छ र अबको हाम्रो यात्रा चाहिँ केही बेरमा यहाँ चिया नास्ता गरिसकेपछि सुरु हुन्छ। हिजो हामी 4 घन्टाको हिँडाइपछि यहाँनिर आइपुगेको थियौँ। हिजो आएको बाटो यताबाट आएको हो भने अब आजको हाम्रो यात्रा 6 देखि 7 घन्टाको रहनेछ। ट्र्याकर्सहरू रेडी भइरहनु भएको छ हिमालको भ्यूसहित। गुड मर्निङ तासा। 4 घन्टाको हिजोको हिँडाइ, राति आएर खाना खाएर हामी यहीँनिर बस्यौँ र अब अहिले हामी ब्रेकफास्टको लागि तयार हुँदैछौँ। सो त्यो पछाडि आज हामी कोरी पुग्ने हाम्रो लक्ष्य छ। यहाँनिर हामीलाई यो कटेजमा हामी बसेको थियौँ र यो कटेजमा एक रातको पर पर्सन 1500, जसमा खाना र ब्रेकफास्ट पनि इन्क्लुडेड रहेको छ। सो अब तासाबाट हाम्रो यात्रा सुरु भइसकेको छ। अब करिब 6 घन्टामा हामी कोरी पुग्छौँ। के छ सोल्टी अनि? डन, ओइ डन, कस्तो हुँदैछ त?
सुरु हुँदैछ भर्खर। कस्तो भन्नु?
यहाँ चाहिँ वार्निङ रहेछ, 3850 मिटरभन्दा माथिको उचाइमा हुनसक्ने एल्टिट्युड सिकनेसको बारेमा। ओके, सो 1 घन्टाको हिँडाइपछि हामी यहाँ यति राम्रो ठाउँमा आइपुग्यो।
पानी तातो पानी राखेको थियो।
सो अब 1 घन्टा हिँडिसके पछाडि चाहिँ माथि खाना खाने ठाउँ छ भन्ने कुरा छ।
सानो बोतलमा पानी
के छ ब्रदर? हाम्रो हेटौडाको ब्रदर है, यता चितवनको सिस्टर, कस्तो हुँदैछ?
सब ठिकठाक छ।
एकदम ठिक हुँदैछ।
ठिक हुँदैछ। यो दुईजना चोरहरूलाई त चिनेकै हो। ओभरअल मजा आइरहेछ, गलिएको छ। हिजोको भन्दा अलिक सजिलो हिँडाइ भयो आज। हिजो चाहिँ सिधा ठाडो उकालो थियो, त्यही भएर हिँड्न अलिक गाह्रो भएको थियो। अहिले चाहिँ यहाँनिर त्यस्तो धेरै उकालो छैन, स्लोप स्लोप खालको बाटो छ, त्यही भएर अलिक सजिलो भइरहेछ। कुकुर चाहिँ हामीसँग तासादेखि सँगै छ, यो बाटो देखाइरहेछ। ओइ कालु, हामीलाई स्कटिङ गरेर लाने जिम्मा चाहिँ यसको छ आज। बाटो चाहिँ यस्तो छ। 2 घन्टाको हिँडाइपछि हामी यहाँनिर आइपुगेको छौँ। यहाँनिर चाहिँ खानाको व्यवस्था रहेछ। हामीले तल हामी बसेको होटलबाट खाना भनिरहेको थियौँ, त्यो हुँदाखेरि सजिलै भयो। त्यहाँ दाइले कन्ट्याक्ट गरेर खानाको व्यवस्था गरिदिनु भएको थियो। यहाँ अरू होटल पनि देख्न सकिन्छ। यहाँ लगभग 2-3वटा होटल छ जस्तो छ। अब यहाँबाट खाना खाएर हामी कोरीको लागि अघि बढ्छौँ।
कति बज्यो?
सो हामी चाहिँ भर्खरै खाना खाएर आधा घन्टा भयो। एकदमै उकालै उकालो। यो ट्र्याक बिगिनरहरूको लागि हो भनेर मैले धेरैतिर रिकमेन्ड गरेको सुने, तर म चाहिँ यो बिगिनरहरूलाई रिकमेन्ड गर्दिनँ, किनभने एकदमै गाह्रो छ। यहाँ नर्थ एबिसी पुगिसकेर आएको साथीलाई पनि हालत पत्ला बनाएको छ। सो यही हो है बाटो चाहिँ जाने।
उकालो कम थियो, त्यही माथि पानी परेर हामीलाई जादु बनाइदिएको छ।
जादु गोङ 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 गोङ।
यो चाहिँ हालत पत्ला हुने उकालो है।
ए भाइ तान्दैन हौ त्यो हाल।
त्योहरूलाई चाहिँ अब यति हिँडिसके पछाडि स्क्याम भएको महसुस भएको छ।
यो त खरानी
साथी के अरे भन्थ्यो त?
भाइ ब्याक क्यामेरा गरेर त्यहाँ देखा न पहिला, त्यहाँ देखा एकपल्ट ब्याक क्यामेरा।
बनायो यार। यो त
फ्रन्टबाटै देखाइदिन्छु नि। डेन्जर स्क्याम भयो।
ठाडै छ यार।
स्क्याम।
यो के हो? यो बाटो हो? यहाँ बाटो छ? छैन, स्क्याम हो यो। 3 आवर्स भनेर लेखिरहेछ। ट्र्याकरहरूको हालत यस्तो भएको छ अहिले।
हालत
बाटोमा हिँड्दा पो राम्रो हुन्छ, यो मलाई भिरमा हिँड्दा कस्तो हुन्छ होला। पानी बिर्को चाहिँ
मुस्किल हो रहा है क्या? मुस्किल हो रहा है।
हाँ, ये पैर उठाने में बड़ा है ना।
करिब 3 घन्टाको हिँडाएपछि यहाँनिर एउटा गोठ देखियो। हाम्रो दाइ यहाँ बस्नुहुँदो रहेछ। दाइ खासमा किन बस्नुभयो यहाँनिर? ए बाख्राहरू राख्नु भएको छ? बाघ भेडा हो यो है? पर पर भेडाहरू चरेको देख्न सकिन्छ। बाटो त्यो माथि असिना पानी हालत भयो, चिसो उस्तै छ। फेरि पनि भन्छु क्या, कोरी ट्र्याक चाहिँ बिगिनरको लागि होइन। हामी चाहिँ यसरी त्रिपल मुनि छौँ। सो पर अगाडि देखिँदैछ। हामीले पुरा गर्न नै आँट्यौँ लगभग कोरी ट्र्याक। लाली गुराँस चाहिँ जताततै।
दाजुहरूलाई पनि देखा, दाजुहरूलाई पनि देखा। दारू
हामी चाहिँ 6 घन्टाको यात्रापछि कोरीमा आइपुगेको छौँ र यहाँनिर आउँदा चाहिँ एकदमै मौसम अहिले चाहिँ धुम्मिएको छ। भोलि बिहान खुल्छ र खुले पछाडि हामीले भ्यू हेर्छौँ। एकदमै कठिन यात्रा नै रह्यो होइन। र बिगिनरहरूको लागि चाहिँ यो ट्र्याक एकदमै कठिन ट्र्याक छ। सिधा उकालो सिँढी बनाइदिएको कारणले गर्दाखेरि चाहिँ हिँड्न एकदम गाह्रो छ। हामीले हिजो 1 घन्टा ओह्रालो झरिसके पछाडि त्यो पछाडि यहाँ आउन्जेलसम्मै पुरै उकालो बाटो छ। त्यो हुँदाखेरि बिगिनरहरूलाई चाहिँ एकदमै धेरै गाह्रो हुने ट्र्याक मैले बुझेको छु। यहाँनिर हामीले धेरैतिरको साथीहरू अहिले यहाँनिर जोडिसकेको छौँ। र अहिले यो हामी नमस्ते गेस्ट हाउसको यो 3वटा कोठा रहेछ। यहीँनिर आज हाम्रो रात बित्नेछ र भोलि बिहान हामी उठेर भ्यू हेरेर सायद हामी भोलि पोखरा पुग्छौँ होला। एक नले बन्दुक दुई नले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको, रेशम फिरिरी रेशम फिरिरी, उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
सो कोरीको ट्रेकको आज अन्तिम दिन। हामी नमस्ते गेस्ट हाउसबाट निस्किसकेको छौँ र अब यहाँबाट आज हामी पोखरैसम्म पुग्ने गरेको हाम्रो टार्गेट हो।